रूपले भन्नुपर्दा स्थानीय तहका कर्मचारीहरूको समस्याहरूमा जटिलता छ, अहिले पनि छ, विद्यमान छ। यद्यपि हामी आफ्नो पालिकाले त्यसलाई अपग्रेड गर्ने र कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्ने तर्फमा नगरपालिका आफ्नो तहबाट नियमसङ्गत ढङ्गले हामी अगाडि बढिरहेका छौँ। र अहिले बागमती प्रदेश सरकारले कम्तीमा पनि स्थानीय तहका कर्मचारी साथीहरूलाई कसरी अस्थायी र करार र विभिन्न तहमा रहेका कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा एउटा ऐन आएको छ। र यद्यपि स्थानीय सरकार सञ्चालन 2014मा पनि त्यो व्यवस्थापनहरू थियो, तर पनि अहिले प्रदेश सरकारले आफ्नो कानुन व्यवस्थापन गरिसकेको हुनाले अहिले धेरै सहजता आएको छ। र सम्पूर्ण कर्मचारी साथीहरू जो हामीसँग आबद्ध रहनुभएका युनियनका साथीहरूले चाहिँ अग्रणी भूमिकाको अगुवाई गरिदिनु भयो भने सबै कर्मचारी साथीहरूलाई पनि राहत हुने र आफूले पनि आफ्नो नेतृत्वमा भएका क्रियाकलापहरूले आगामी दिनलाई पनि भूमिका निर्माण चाहिँ भूमिकामा यसले राम्रो सकारात्मक प्रभाव पर्ने भएको हुनाले यसतर्फ अगाडि बढ्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तसर्थ अब जति सके कुरा गरे पनि सङ्गठनको महत्त्वपूर्ण कुरा हुन्छ। तसर्थ कम्तीमा पनि निर्वाचित हाम्रा पक्षका साथीहरू जो हुनुहुन्छ यो 753 पालिकाहरूमध्ये झन्डै आधाभन्दा बढी हाम्रा पक्षका साथीहरू रहनुभएको छ नेपाली कङ्ग्रेसको तर्फबाट। त्यसको तर्फमा भएका कम्तीमा पनि त्यसतर्फको पालिकाहरूमा र पालिकाहरूमा चाहिँ कम्तीमा पनि युनियन चाहिँ त्यहाँ चाहिँ अनिवार्य गठन भइसकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि बाँकी 753वटा नगरपालिकामा पालिकाहरूमा गयो भने चाहिँ हामीले सङ्गठनका आफ्ना यी क्रियाकलापलाई दीर्घकालीन भूमिकाबाट लान सक्ने सम्भावना रहन्छ। तसर्थ कम्तीमा पनि अहिले उपत्यकामा रहेका र उपत्यका बाहिर रहेका सम्पूर्ण पालिकाहरूमा हाम्रा कर्मचारीहरूको जो स्थानीय सरकारका कर्मचारीको अवस्थासम्म सम्बन्धित हाम्रा युनियनहरूबाट चाहिँ व्यवस्थापन हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र त्यसमा सम्बन्धित तहमा रहेका प्रमुखजीहरूले हाम्रा साथीहरूले त्यसलाई चाहिँ सहजीकरण गरिदिनुहुन्छ भन्ने हामीले आशा राख्न सक्दछौँ। र विभिन्न कुरा उठेको छ। अब त्यहाँ श्रमिकले पाउने अथवा त्यहाँ कर्मचारीले पाउने ज्याला दर अथवा चाहिँ न्यूनतम वेतनमा पनि फरक परेको भन्ने कुरा उठेको छ। यी कुराहरूमा पनि हामीले आफ्नो तहबाट त्यसलाई समाधान गर्न सक्छौँ। र एउटा पालिका र अर्को पालिकामा भइरहेको फरकता अलिकति केही चाहिँ आफ्नो त्यहाँको क्षमता, दक्षता र त्यहाँको आर्थिक स्थितिले फरक पार्छ नै सेवा सुविधामा दिनुपर्ने कुरामा, तर पनि न्यूनतम आधारभूत कुरामा चाहिँ एकरूपता हुनुपर्छ भन्ने किसिमको आवाज पनि संयुक्त ढङ्गले गयो भने सबै पालिकाहरूमा एकै प्रकारको चाहिँ सेवा सुविधाहरूमा चाहिँ त्यसलाई आबद्ध गर्न सकिन्छ। न्यूनतम सेवा सुविधाहरूमा अरू बाँकी थप सेवा सुविधा सम्बन्धित पालिकाको आर्थिक दक्षता क्षमतामा त्यसलाई भर पर्ने हुन सक्दछ। र ती क्रियाकलापमा पनि हाम्रो युनियन साथीहरूले त्यसलाई चाहिँ सम्बोधन गरिदिनको लागि चाहिँ हामीलाई सहजता आउँछ, त्यहाँ सम्बोधन गरिदिनु भयो भने। र कतिपय पालिकाहरूमा सञ्चय कोष, नगर नागरिक लगानी कोष लगायतमा पनि सम्बोधन गरिएको अवस्था छ कहाँ छैन। त्यस कारणले कम्तीमा पनि करारमा रहेका, अस्थायीमा रहेका कम्तीमा पनि ती पालिकामा रहेका चाहिँ स्थानीय तहमा रहेका कर्मचारी साथीहरूले पनि कम्ती पनि जुनसुकै तहमा रहे पनि सञ्चय कोष र नागरिक लगानी कोषमा चाहिँ कम्तीमा पनि आफ्नो चाहिँ रकम जम्मा गर्न सक्ने वातावरण तयार गरिदिन सक्यो भने जागिर छोड्दाखेरि पनि सबैले त्यस भूमिकामा चाहिँ सहजता आउँछ जस्तो मलाई लाग्छ। म पनि शिक्षण पेसामा रहँदाखेरि सबै मेरो विद्यालयमा रहेका सबै अस्थायी शिक्षकहरूलाई भोलि सञ्चय कोषको व्यवस्थापन तत्कालीन अवस्थामा गरिदिएका थिएँ। त्यति बेला चाहिँ जागिर छोड्दाखेरि चाहिँ उहाँले सञ्चय कोषले पाउनुपर्ने न्यूनतम सुविधाका सेवाहरू र रकमको पुँजी चाहिँ उहाँले उपलब्ध गर्न सक्नुभएको थियो। त्यस कारण यसतर्फ पनि ध्यान दियो भने कम्तीमा पनि पालिकाहरूले सके पनि 10%को 10% होइन भने कम्ती 10को 5% कम्ती पनि त्यो व्यवस्थापनको सुरुवात गर्न सक्यो भने कम्तीमा पनि जागिर छोड्दाखेरिको अवस्थामा जो स्थायी कर्मचारी र अस्थायी कर्मचारीको विभेदमा जुन आफूले पाउने पुँजी छ त्यसले चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा रहेका स्थानीय तहका कर्मचारी र जिल्ला समन्वय समितिबाट समायोजन भएका कर्मचारीहरूको पनि व्यवस्थापनमा नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा त हाम्रो नगरपालिकाले चाहिँ त स्थानीय तहमा कर्मचारीले पाउनुपर्ने सेवा सुविधा जुन न्यूनतम सेवा सुविधा र उद्दानको जुन व्यवस्थापन छ त्यसलाई हामीले बजेट व्यवस्थापन गरिरहेका छौँ र सबै पालिकामा त्यो नगएको हुनसक्छ। त्यस कारणले स्थानीय तहमा कर्मचारी साथीहरू भोलि अवकाश प्राप्त हुँदाखेरि पाउने सेवा सुविधामा सामान्य नर्मल कर्मचारीले पाएको सेवा सुविधामा के विभेद छ भन्ने कुराको सहजता ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ। त्यसलाई पनि एकरूपता कायम गर्न ती सबै किसिमका आवाजहरू एकरूपता साथ जान सक्यो भने हामीलाई चाहिँ त्यो सहजता आउँछ भन्ने मलाई लाग्छ र त्यो एकरूपता पनि कायम हुन्छ र त्यसमा सम्पूर्ण पालिकाहरूमा स्थायी कर्मचारी समायोजन भएका आएका कर्मचारीहरू, लोकसेवाबाट आएका कर्मचारीहरू, सङ्घीय सरकार र प्रदेश सरकारबाट आएका कर्मचारी साथीहरू र तत्कालीन अवस्थामा त्यही तहमा, त्यही स्थानीय तहमा बसेका कर्मचारी साथीहरूको चाहिँ जुन अप्ठ्यारोपन त्यहाँ देखिएको छ। अब स्थानीय सरकार, स्थानीय तहमा बाहिरबाट समायोजन भएर आएको कर्मचारीको एक तह बढुवा, दुई तह बढुवा भएको छ र त्यही काम गरेको कर्मचारीको चाहिँ तहगत बढुवा नभएको अवस्था पनि छ। त्यस कारण हाम्रो नगरपालिकाले चाहिँ त्यसलाई तहगत बढुवा चाहिँ हामीले गरिसकेका छौँ, नियमअनुसारको तहगत चाहिँ बढुवा गरिसकेका छौँ, तर सबै पालिकामा नभएको हुनसक्छ। त्यस कारणले त्यसलाई पनि सबै समान व्यवस्थापन, समान व्यवहार र समान कार्य चाहिँ गर्न सक्ने वातावरण सिर्जना गर्न सक्यो भने।
तत्कालीन अवस्थामा जुन गाउँपालिका थियो, गाविस थियो त्यति बेला जुन बेला चाहिँ नगरपालिका पालिकाहरू घोषणा भइसकेका थिएनन्, त्यति बेला जुन दूर दराजमा द्वन्द्वात्मक अवस्थामा रहँदाखेरि पनि आफ्नो सेवा सुविधालाई तत्कालीन अवस्थाको त्यो नागरिकलाई सेवा दिएर बीसौँ वर्षसम्म चाहिँ स्थानीय जननिर्वाचित पदाधिकारी नहुँदाखेरिको अवस्थामा स्थानीय तहमा काम गरेका कर्मचारीको जुन योगदान छ, त्यो योगदानलाई चाहिँ अहिले आएर फेरि त्यसलाई बिर्सिँदाखेरि त्यसले फेरि सहजता नहुन सक्छ। त्यस कारण त्यसलाई पनि एकबद्ध ढङ्गले लान सक्यो भने त्यो पनि व्यवस्थापनमा सहजता आउँछ भन्ने मलाई लाग्छ। र त्यसमा पनि अब हामी नगरपालिकाको तर्फबाट खास गरी पालिकाहरूमा भएका प्रमुख उपप्रमुख लगायतका हाम्रा पदाधिकारीज्यूहरूबाट यसलाई कहाँनिर सहजीकरण गर्न सकिन्छ, यही अवस्थामा अहिले हाम्रो प्रमुखजीले भनिसक्नु भएको छ, यो अवसर छ अहिले, सधैँभरि त्यो अवसर आउँदैन। यो अवसरमा यहाँहरूले अहिले नै यो पाइलाहरू चाल्नुभयो भने भावी दिनहरूमा फेरि व्यवस्थापनमा कस्तो व्यवस्थापनमा के परिवर्तन हुने हो, ऐन कानुनमा के परिवर्तन हुने हो र पछिका यी आवाजहरूलाई कसले सुनिदिने हो, त्यो अवस्थामा चाहिँ फेरि जटिलता सिर्जना हुन सक्दछ। तसर्थ ती जटिलतालाई सहजता ल्याउनको लागि हामीले अहिले नै यो भएको अवसरमा सबै पालिकाहरूमा बहुमत भएको र सबै चाहिँ दृष्टिकोणले सरकारमा पनि प्रदेशमा पनि र स्थानीय तहमा पनि भएको अवस्थामा नै हामीले यो कुराहरूलाई हाम्रो आवाजहरूलाई सही ढङ्गले चाहिँ लिपिबद्ध ढङ्गले कानुनमा समावेश गर्न सक्यौँ र त्यसलाई व्यवस्थापन गर्न सक्यौँ र कार्यविधि र नियमावलीमा पनि त्यसलाई समावेश गर्न सक्यौँ भने चाहिँ अहिले धेरै कुराको चाहिँ अनुकूलताले त्यसलाई चाहिँ हाम्रो जुन समस्याहरू चाहिँ हल हुने सम्भावना रहन्छ भन्ने मलाई लाग्छ। र धेरै कुराहरू उठेको छ। अब यहाँ स्वास्थ्य कर्मचारीको कुरा उठेको छ, कहिले सबैजना हटाउने भने आउँछ, फेरि एकछिनपछि होइन होइन यहाँसम्म तलब खाने भनेको छ। तर हाम्रो आफ्नो पालिकामा चाहिँ तलब खाने व्यवस्थापन त हामीले गरेका छौँ, तर यसले पनि धेरै द्वन्द्वता ल्याएको छ। त्यसले यसलाई पनि कसरी व्यवस्थापन गर्ने लगायत अरू कर्मचारीको समायोजन हुने, सरुवा हुने, अन्य विभिन्न क्रियाकलाप हुने अप्ठ्यारो परेको छ। यसलाई चाहिँ स्थानीय सरकारमा काम गर्ने, स्थानीय तहमा काम गर्ने कर्मचारी साथीहरू र ट्रेड युनियनमा रहनुभएका अन्य पदाधिकारीज्यूहरूबाट पनि अब यही बेलैमा नै जानुपर्छ भन्ने मलाई लाग्छ। धेरै लामो छलफलको कुरा गर्नुभन्दा पनि वास्तविक रूपले नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको नेतृत्वदायी भूमिकामा जुन हामी लामो समयदेखि काम गरेको छौँ, म पनि 32-34 सालदेखि लामो समयसम्म आबद्ध भएर काम गरिरहेको छु र स्थानीय सरकारी तहमा पनि बसेर आफै कर्मचारी भएर पनि काम गरेँ र अहिले अर्को तहमा भएर काम गरिरहेको अवस्था छ। र गहन रूपले र गहिराइमा कहिल्यै पनि हाम्रो नेतृत्व भूमिका हुन सकेन। म त्यसमा फेरि ट्रेड युनियनलाई पनि अहिले चाहिँ फेरि त्यो अलिकति असजिलो गर्न खोजेको होइन, त्यसमा त्यस्तो भन्न खोजेको त होइन, तर पनि हामी नेतृत्वदायी भूमिकामा त रहन्छौँ। तर गहिराइमा कुन तहमा कस्तो किसिमको कर्मचारी व्यवस्थापन गर्ने र हाम्रा कर्मचारीका पक्षका साथीहरूलाई कहाँ कहाँ समायोजन र कसरी व्यवस्थापन गर्ने भन्ने तहमा चाहिँ गहिराइमा अहिले पनि हामी पुगेका छैनौँ। नेतृत्व तहमा त हामी छौँ, ट्रेड युनियनमा काङ्ग्रेसमा छौँ, के छौँ त्यो छौँ। म पनि कहिलेकाहीँ नगरपालिकाको समस्याहरू आउँदाखेरि केन्द्रीय तहमा फोन गरेर सोध्छु, हुन्छ हुन्छ हो हो भन्छन्, तर कहिले त्यसको चाहिँ टुङ्गो लागेको अवस्था छैन। त्यस्तो अवस्था नहुनको लागि अहिले चाहिँ सबै तहमा रहेका स्थानीय तह, प्रदेश र अन्य तहमा रहेका र ट्रेड युनियन काङ्ग्रेसमा विभिन्न सेक्टरमा विभिन्न विधामा रहेका विभिन्न विषयगत रूपमा रहनुभएका हाम्रा ट्रेड युनियनका कर्मचारी साथीहरू जो आफ्नो तहमा जो युनियनको रूपमा रहनुभएको छ, उहाँहरूले कम्तीमा पनि अब चाहिँ यो व्यवस्थापनमा कसरी सहजता ल्याउँछ भन्ने कुराको केन्द्रीय तहमा पनि छलफल गरेर केन्द्रीय तहमा आफै हुनुहुन्छ कर्मचारी व्यवस्थापनमा, त्यहाँ चाहिँ कहाँ कहाँ कसरी व्यवस्थापन गर्ने, कहाँ सहजता ल्याउने, कहाँनिर चाहिँ हाम्रो भूमिकालाई सहजता ल्यायो भने हाम्रो पक्षमा चाहिँ बढी साथीहरू चाहिँ त्यो समाहित हुनुहुन्छ र आगामी दिनमा नेतृत्व भूमिका निर्वाह गर्न र नेपाली कङ्ग्रेसको नेतृत्वमा अन्य उयोहरू पनि व्यवस्थापन पनि सहज ल्याउन यसले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका राख्दछ भन्ने क्रममा चाहिँ अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ अब ट्रेड युनियनका साथीहरू अगाडि बढ्नुहुनेछ र त्यसमा अब हामी स्थानीय तह भनेको त अब यो 5 वर्ष जागिर हो हाम्रो त, 1 वर्ष गइसक्यो, अब 4 वर्ष बाँकी हो। यहाँबाट स्थायी सरकार हो, स्थायी सरकारले चाहिँ अब तत्कालीन अवस्थामा के गर्ने, यो जनप्रतिनिधिहरूको रूपमा रहेको अहिले चाहिँ अनुकूल अवस्थामा यो चाहिँ ट्रेड युनियन साथीहरूले चाहिँ समयमै नै यसलाई कहाँ कहाँ कम संशोधन गर्नु पर्यो, कहाँ कहाँ व्यवस्थापन गर्नु पर्यो, त्यो चाहिँ गरिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले यो अनुकूल अवस्थामा सङ्घीय ऐन पनि बनेको छैन, कर्मचारीहरूको बन्दै बन्दैन, के के हो 5-6 वर्ष पनि बनेको छैन। शिक्षा ऐन पनि बन्दैन, शिक्षामा पनि शिक्षक साथीहरूको त्यही समस्या छ, स्वास्थ्यको पनि बन्दैन, स्वास्थ्यमा पनि त्यही समस्या छ। त्यस कारण यो केन्द्रीय ऐनहरू, सङ्घीय ऐनहरू, प्रदेशका ऐनहरू नबनिरहँदाखेरि पनि हामीलाई धेरै समस्या छ। अब कहिले बन्ने त, अनुकूल अवस्थामा पनि बन्दैन भने भोलि आउने त आफ्नो अनुकूलताले बनाउन सक्दछ। अहिले अनुकूलताले बनाउँदाखेरि त्यति बेलाको जटिलतालाई समाधान गर्न, त्यसलाई यो आफ्नो चाहिँ त्यो सामना गर्न चाहिँ फेरि जटिलता उत्पन्न हुनसक्छ।